ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ हामी सबै पाहुना हौं, चलायमान संसारको सत्य। गहिरो सत्य यो हो कि यहाँ कोही नभएर केही हुनेवाला छैन। संसार कसैको प्रतीक्षामा रोकिँदैन। विगत पनि चलिरहेको थियो, वर्तमान पनि बगिरहेको छ, भविष्य पनि यसरी नै बगिरहनेछ। यो संसार हिजो पनि यस्तै बगिरहेको थियो, आज पनि बगिरहेको छ, भोलि पनि यस्तै बगिरहनेछ। हामी आउँछौँ, केही समय बस्छौँ र फेरि चुपचाप जान्छौँ। रात बित्यो, अन्ध्यारो बिस्तारै हट्दैछ, पूर्वबाट सुनौलो उज्यालो फैलिँदैछ। सूर्य फेरि उदायो, हिजो पनि यस्तै उदाएको थियो, आज पनि उदायो, भोलि पनि उदाउनेछ। संसार आफ्नो लयमा चलिरहेको छ। हाम्रो आगमनले यो सुरु भएको होइन, हाम्रो प्रस्थानले यो रोकिने पनि होइन। भगवद्गीता अध्याय 2 16 श्लोक, नासतो विद्यते भावो न भवो विद्यते सतः अव्ययोरपि दृष्ट्यन्ता स्तवन्ति युस्तो दर्शिभि। अर्थात् यो श्लोकमा भगवान श्री कृष्णले अर्जुनलाई यो गहिरो सत्य सम्झाउनु भएको छ। शरीर अस्थायी हो, आत्मा शाश्वत हो। दुःख किन हुन्छ? किनकि हामी अस्थायी कुरालाई स्थायी ठान्छौँ। रूप बदलिन्छ, अवस्था बदलिन्छ, सम्बन्ध बदलिन्छ, परिस्थिति बदलिन्छ, तर चेतना, आत्मा सत्य त्यो नष्ट हुँदैन। अस्थायी कुरा सधैँ टिक्दैन। यो उज्यालोले गाउँ र सहर दुवैलाई समान स्पर्श गर्छ। यसले कसैलाई विशेष बनाउँदैन, कसैलाई उपेक्षा पनि गर्दैन। त्यस्तै जीवन पनि सबैका लागि समान अवसर हो। प्रश्न केवल यति हो, हामी यस उज्यालोलाई कस्तो दृष्टिले स्वागत गर्छौँ? आजको सूर्योदय हाम्रो जीवनको नयाँ पाना हो। हिजोका गल्तीहरू आजको प्रकाशमा सच्याउन सकिन्छ। प्रश्न छ, सूर्य हरेक दिन उदाउँछ, तर हाम्रो चेतना कहिले उदाउँछ? यहाँ कोही नभएर केही हुनेवाला छैन। संसार कसैको प्रतीक्षामा रोकिँदैन। राजा आए गए, विद्वान आए गए, हामी पनि आउने जाने यात्रा हौँ। भगवद्गीताले सम्झाउँछ, आगमा पाइयो न अनित्यः, सबै आउने जाने छन्, स्थायी केही छैन। हेर्नुहोस्, मानिसहरू हिँडिरहेका छन्, कसैलाई हतार छ, कसैलाई लक्ष्यमा पुग्नु छ, कसैलाई चिन्ता छ। समय दौडिरहेको छ, घडीको सुई कसैका लागि रोकिँदैन। हिजो जसले यही बाटो हिँड्यो, आज ऊ देखिँदैन। आज हामी हिँडिरहेका छौँ, भोलि अर्को पुस्ता यही बाटो हिँड्नेछ। श्रीमद् भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 32। कालो अस्मि लोकक्षयकृत प्रबुद्धो लोकान् समाहर्तुमिह प्रवृत्तः। यो वचन श्रीकृष्णले अर्जुनलाई आफ्नो विश्वरूप देखाउन भन्नुभएको हो। अर्जुनले सब सम्पूर्ण सृष्टि, देवता, भविष्यका घटनाहरू एकै रूपभित्र देखे। तब भगवान श्रीकृष्णले समयको महाशक्तिको उद्घोष गर्नुभयो, म नै समय हो। समय स्वयं सबैलाई अघि बढाइरहेको छ। यो भिडमा प्रत्येक व्यक्ति आफूलाई विशेष ठान्छ, तर समयको दृष्टिमा हामी सबै क्षणिक छौँ। हामी सोच्छौँ म बिना के हुन्छ, तर संसार निरन्तर चलिरहेको छ। यो दौड किन, यो प्रतिस्पर्धा किन? यदि अन्ततः सबैलाई एकै दिशामा जानु छ भने भिडभाडको बीचमा पनि जो भित्र शान्त छ त्यही साँचो विजेता हो। समय दौडिरहेको छ, समय दौडिरहेको छ। प्रश्न एउटै छ, हामी सचेत भएर हिँडिरहेका छौँ कि भिडसँगै बगिरहेका छौँ? कहिले सोचेका छौँ हामी बिना पनि यो घर चलिरहनेछ, यो सडक गुन्जिरहनेछ, यो आकाश यस्तै निलो रहनेछ, एक गए अर्को त्यस्तै आउनेछ। अहङ्कार गर्नुको अर्थ के रह्यो? यो खाली कुर्सी कहिले कसैको उपस्थितिले भरिएको थियो। यहाँ हाँसो थियो, कथा थियो, सपना थिए। आज शान्त छ, तर समय भने रोकिएको छैन। हिजोको जसले यहाँ बसेर योजना बनायो, आज ऊ यहाँ छैन, तर घर उस्तै छ, आकाश उस्तै छ, संसार उस्तै बगिरहेको छ। भगवद्गीता सम्झाउँछ, न जायते म्रियते वा कदाचित। अध्याय 2 20 श्लोक। आत्मा न जन्मिन्छ न मर्छ, शरीर मात्र परिवर्तन हुन्छ। यो कुर्सी साक्षी छ। कसैले केही समयका लागि यो संसारलाई मेरो भन्यो, तर अन्ततः सबै छोडेर गयो। त्यसैले अहङ्कार किन, स्वामित्वको दम्भ किन? हामी यहाँका मालिक होइनौँ, केही समयका पाहुना मात्र हौँ।
आज जसलाई हामी आफ्नो भन्छौँ, भोलि सम्झना मात्र हुनेछ। तर प्रेमले बोलेका शब्दहरू, दयाले गरेको व्यवहार, त्यो भने समयभन्दा पर जान्छ। अन्तिममा कुर्सी खाली हुन सक्छ, तर हाम्रो कर्मको सुगन्ध यस संसारमा रहिरहन्छ। भगवान गौतम बुद्धले भन्नुभयो, सबै संयोग वियोगमा समाप्त हुन्छ। जब यो बुझिन्छ, मन हल्का हुन्छ, प्रतिस्पर्धा शान्त हुन्छ, द्वेष पग्लिन्छ। हामी मालिक होइनौँ, हामी पाहुना हौँ। सूर्य अस्ताउँदैछ, दिनको उज्यालो बिस्तारै हराउँदैछ, तर के सूर्य सधैँका लागि हरायो? होइन, ऊ फेरि उदाउनेछ। त्यस्तै हाम्रो जीवनका अध्यायहरू पनि अस्ताउँछन्, तर चेतनाको यात्रा रोकिँदैन। गौतम बुद्धले भन्नुभयो, सबै संयोग वियोगमा समाप्त हुन्छ। जब यो सत्य मनले स्वीकार्छ, भित्र एक गहिरो शान्ति जन्मिन्छ। ध्यानमा बसेको यो व्यक्ति बाहिरको सूर्यास्त हेर्दछ, तर वास्तवमा ऊ आफ्नो अहंकारको अस्त देखिरहेको छ। जब म पग्लिन्छ, तब द्वेष हराउँछ। जब अपेक्षा गल्छ, तब पीडा शान्त हुन्छ। संसार बदलिनु आवश्यक छैन, दृष्टि बदलिनु आवश्यक छ। सूर्य अस्ताउँछ, तर आकाश स्थिर रहन्छ। त्यस्तै भावनाहरू आउँछन्, जान्छन्, तर आत्मा सधैँ शान्त र साक्षी हुन्छ। यहाँ अजमरी कोही छैन। शरीर जानेछ, नाम मेटिनेछ, तर प्रेम र कर्मको सुगन्ध रहिरहनेछ। त्यसैले अहंकार होइन, करुणा रोजौँ। द्वेष होइन, सेवा रोजौँ, किनकि हामी सबै एउटै यात्राका यात्रु हौँ। संसार चलिरहेछ, चलिरहनेछ, तर प्रश्न एउटै छ, हामीले यो छोटो यात्रालाई कति पवित्र बनायौँ? यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछौँ। धन्यवाद।